भोलिबाट प्रदर्शनमा आउन लागेको यस वर्षकै सर्वाधिक चर्चित फिल्म कृ'ले अत्याधिक पर्दा पाएको छ। न्युज फिल्मीको टिमले गरेको अध्ययन अनुसार कृ'ले राजधानी तथा यस टेरिटोरीमा रहेका 17वटा हलमा करिब 43 पर्दा पाएको छ भने मोफसलतर्फ 75 प्लस पर्दा पाएको छ। अपसाइड एरिया जनकपुरदेखि वीरगञ्जतर्फ पनि कृ'को ठूलो डिमान्ड आएपछि भोलिदेखि प्रदर्शनमा आउन लागेको बलिउड फिल्म प्याडम्यानले चाहिँ मोफसलतर्फ 12वटा मात्र पर्दा पाएको छ। तर राजधानीका क्युएफएक्स चेनमा चाहिँ प्याडम्यानले कृ'को हाराहारीमै पर्दा पाएको छ भने सिङ्गल स्क्रिनतर्फका तीन ठूला हल गोपी, गुण र अष्टमा उसैले निकै कम पर्दा पाएको छ। बुझिए अनुसार कृ'लाई गोपीकृष्णको 4वटा पर्दाबाट एकसाथ रिलिज गरिँदैछ भने अष्टमा पनि 3वटै पर्दा दिइएको छ। यस्तै गुणमा पनि 4वटा पर्दा दिइएको छ। मल्टिप्लेक्सतर्फ कृ'को पर्दा हेर्ने हो भने क्युएफएक्स च्यानलका 4वटा हलमा 7वटा पर्दा छन् भने बिग मुभिजमा 3, बिएसआरक्युज सिनेमा, सिनेमा the safe र कलङ्कीमा दुई दुई पर्दा पाएको छ। 3 करोड 50 लाख लागतमा निर्मित कृ'को व्यापारिक गतिविधि हेर्ने हो भने न्यू मिडिया तथा ओभरसिज राइट बेच्दा एवं केही ब्रान्ड एसोसिएट हुँदा कृ'का निर्माताले 1 करोड 20 लाख उठाइसकेका छन्। तसर्थ कृ'ले नेपाल रिलिजबाट लगानी उठाउन अब 2 करोड 30 लाखको मात्र सेयर प्राप्त गरे हुन्छ। कृ'का निर्माताले हाइलाइट्स नेपाललाई न्यू मिडिया र ओभरसिज राइट बेचेर 80 लाख लिइसकेका छन् भने 40 लाख रकम विभिन्न ब्रान्ड एसोसिएट हुँदा प्राप्त गरी 1 करोड 20 लाख रकम उठाएका छन्। तसर्थ नेपालको अहिलेको फिल्म मार्केटलाई हेरेर केही लेख्ने हो भने कृ'का निर्माताले लगानी आफ्नो रिकभर गर्न 2 करोड 30 लाख मात्र सेयर प्राप्त गर्नुपर्ने हुन्छ। 2 करोड 30 लाख सेयर प्राप्तिका लागि चाहिँ कृ'ले 6 करोड 5 लाख बराबरको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। यस्तै छक्का पञ्जा 2ले पहिले दिनमा कायम गरेको 1 करोड 54 लाख ग्रस कलेक्सन रेकर्ड तोड्नका लागि चाहिँ कृ'ले 1 करोड 55 लाख ग्रस कारोबार गर्नुपर्ने हुन्छ।